संघीय प्रेस युनियन कास्कीले शनिबार पोखरामा गरेको पत्रकार भेटघाटमा अध्यक्ष यादवले मस्यौदाले शान्ति र स्थिरता कायम गर्न नसक्ने र विगतमा भएका सम्झौतालाई बेवास्ता गरी मुलुकलाई गलत बाटोमा लैजाने धारणा राख्नुभयो।
तीनटा दलको केही नेताहरूले सत्ताको भागबण्डालाई प्राथमिकता दिएर अनि एउटा चाहिँ के छ भन्दाखेरि यो 16 बुँदे सम्झौताले योभन्दा अगाडि भएका सम्पूर्ण सम्झौता, संवैधानिक व्यवस्था लगायतकालाई निषेध गर्ने कार्य गरेको छ र त्यो माथि आधारित रहेर यो मसौदा आएको छ। अझ त्यहाँ त के कुरा आइरहेछ भन्दाखेरि 16 बुँदे भन्दा पनि पछाडि हटिसक्यो भन्ने आएको छ। र यो मसौदाले सङ्घीयता, समानुपातिक समावेशिता, पहिचान लगायतका महत्त्वपूर्ण मुद्दालाई अस्वीकार गरेको छ।
अध्यक्ष यादवले फास्ट ट्र्याकको माध्यमबाट नयाँ संविधान घोषणा गर्ने नाममा नेपाली जनतालाई धोका दिएर आफ्नो स्वार्थ पूरा गर्ने गलत तौर तरिका र विधि अपनाइएको आरोप लगाउनुभयो।
जस्तो माओवादीले एकदम काङ्ग्रेस एमालेकै एजेन्डामा सही गरे, मसौदामा बनाए, अनि मसाइसकेपछि भोलि कार्यकर्ताले विरोध गर्न थालेपछि अनि फरक मतको मसौदा गरे। यो भनेको सरासर आँखामा छारो हाल्ने र धोका दिने होइन। इमान्दारिता त द्वैत चरित्र होइन। सहमत हुन्छ कि असहमत हुन्छ? जस्तो हामी असहमत छौँ र असहमत छौँ यो कुरामा, हाम्रो चित्त बुझेन, तर उहाँहरूले असहमत पनि हुने, मसौदा पनि बनाउने, अनि चाहिँ के छ भन्दाखेरि यो त हामी मान्दैन पनि भन्ने अहिले नै कहाँ एकमुख छ त? यो हालतमा बनेको संविधानले मुलुकलाई दुर्गतिमा धकेल्दैन, दुर्दशामा पार्दैन।
यादवले जबरजस्ती गणितीय हिसाबले नयाँ संविधान घोषणा गरिए नेपाली जनताका लागि यो स्वीकार्य नहुने बताउँदै यसको सशक्त विरोधका लागि आफ्नो पार्टीले सडक सङ्घर्ष गर्ने चेतावनी दिनुभयो।